आज खुट्टा नापिरहेछ अनि एन्जलको नजर चाहिँ पुनमको खुट्टामा गयो, कति ठुलो खुट्टा हो। अनि पुनमको नजर चाहिँ एन्जलको खुट्टामा, कति सानो हो भनेर। अनि पुनमले सोधिरहेको थियो एन्जललाई, चप्पल लगाएको थियो कि नाइँ कहिले, कति नम्बर कति साइजको लगाएको थियौ भनेर। अनि एन्जलले चाहिँ 11-12 साइजको लगाएको अरे त्यति बेला। अनि के अरे पुनमले भन्दै थियो, पागल भयो कि क्या हो दि, के अरे साइज होइन होला हौ, नम्बर होला, बच्चाहरूलाई नम्बर लाग्छ त्यत्रो उमेरमा के बोल्या भनेर भन्दै थियो। अनि मम्मी बाबालाई पो है के अरे साइज लाग्ने, हाम्रो त नम्बर लाग्थ्यो यार, कस्तो बिर्सेको भनेर चाहिँ यहाँनिर एकदम रमाइलो हाँसिरहेको थियौँ। अनि हाम्रो चाहिँ खुट्टाहरू चाहिँ हिँड्न छोडेपछि बढ्दैन के, पैतलाहरू भुइँमा टेकाउन छोडिसकेपछि हाम्रो खुट्टाको आकारहरू चाहिँ बढ्दैन। अनि मेरो खुट्टा त बरु म घिस्रेर होइन भुइँमा टेकाएर भए पनि धेरै उ गरेको थिएँ कि। अनि मेरो चाहिँ एन्जलको भन्दा लामो छ, अनि बहिनीको चाहिँ एकदम सानो छ के, भाइको भन्दा नि सानो छ। अनि त्यही कुरा भइरहेको थियो यता चाहिँ। यो भिडियो चाहिँ केही दिन पहिलाको हो। आज त एन्जल बाथरुममा नुहाउँदा लडेर खुट्टामा चोट लागेको छ। ऊ चाहिँ मेरो रुममा नआएको आज धेरै दिन भइसक्यो। यो चाहिँ केही दिन पहिलाको भिडियो हो र आज चाहिँ ड्राफ्टमा देखेँ, हजुरहरूमा चाहिँ सेयर गरेको। त्यही त हो नि, खुसीको समय खुसीको पल भनेको हाम्रो यति नै हुन्छ। अनि यहाँनिर चाहिँ खुट्टा नापेर बसेका थियौँ। अनि मिस you angel. Angel आफ्नै रुममा छ, एउटै रुममा बस्दैनौँ नि त हामी, एउटै फ्लाइटमा छौँ तर भेट चाहिँ हुँदैन, त्यही भएर चाहिँ मिस गरिरहेको छु धेरै।